नमस्ते बेनी। हस्, धेरै धेरै माया, thank you so much. र आमा बुवा जति हुनुहुन्छ सबैलाई मेरो प्रणाम छ, नमस्ते। तपाईँ सबैसँग भेट्नु मन छ, तर पछाडि पनि आउनु मन छ, तर मिल्दैन होइन। सो नेक्स्ट टाइम फेरि आउनेछु है। हजुर, हस्, पालै पालो पालै पालो गरौँ, पालै पालो। हस्, thank you so much Beni, thank you, thank you. Film लाग्छ होइन, जानु होला, तर त्योभन्दा पनि माया चाहिँ कहिले नमार्नु होला, यसरी नै माया दिइराख्नु होला। र आज यो प्रोग्रामको यो महोत्सवको चाहिँ सेकेन्ड दोस्रो दिन तपाईँहरूले देखाएको यो मायाको लागि चाहिँ एकदमै आभारी छु र आयोजक टिमलाई बधाई पनि छ। हाम्रो मायावी फिल्म चाहिँ मुभी चाहिँ हाम्रो फागुन 14 गते रिलिज हुँदैछ, कतिलाई थाहा छैन होला। सो मायावीको हाम्रो एउटा गीत छ, तल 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 थियो भन्ने गीत हामीले आज तपाईँको यो एकदमै वेदीमा यति राम्रो ठाउँमा चाहिँ हामीले प्रिमियर गर्दैछौँ, वर्ल्ड प्रिमियर गर्दैछौँ।
The shining dance ग्रुपका सबै कलाकार भाइ बहिनीहरूलाई thank you so much, धेरै धेरै धन्यवाद छ। सबै हाम्रो म्याग्दीको प्रतिभाहरू हुनुहुन्छ, पल शाहसँग आज स्टेज सेयर गर्नुभयो, thank you so much. सबै कलाकार भाइ बहिनीहरूलाई एकदमै धेरै शुभकामना पनि छ र एकदमै धेरै धन्यवाद पनि छ। हामी यो म्याग्दी महोत्सवको आठौँ संस्करणमा पल शाहसँगै स्टेजमा सँगै रह्यौँ। सबै म्याग्दीवासीहरूले पल शाहको स्टेज पर्फर्मेन्स हेरिसक्नु भएको छ र उहाँको चलचित्र मायावी पनि पक्कै उहाँसँगै रहेर हेर्नुहुनेछ। उहाँ अभिनय चलचित्र मायावी फागुन 14 गते महाशिवरात्रि पर्वको अवसरमा आयोजना सञ्चालन हुँदैछ, रिलिज हुँदैछ देशभर। यहाँहरूले पक्कै पनि हेरेर साथ दिनुहुनेछ, माया गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। अन्तमा पलजी केही भन्न खोज्दै हुनुहुन्छ?
हजुर, धन्यवाद अमितजी। यति जेल चाहिँ हामी सँगै बस्यौँ, एकदम खुसी लाग्यो। अहिले बोल्न गाह्रो भइरहेको छ, थकाइ लागेको छ, तर तपाईँको यो मायाको लागि चाहिँ अति नै म उत्साहित छु र अब म जानुपर्छ। अमितजी यता आउनुहोस्। हजुर, तपाईँ सबैसँग भेट्नु मन छ, तर पछाडि पनि आउनु मन छ, तर मिल्दैन होइन। सो नेक्स्ट टाइम फेरि आउनेछु है। हजुर, हस्, पालै पालो पालै पालो गरौँ, पालै पालो। Thank you, thank you, धन्यवाद, धन्यवाद। हजुर, के फोटो खिच्ने? ओके, हस्, हजुर हजुर हजुर, ओके, thank you, धन्यवाद यो मायाको लागि। बेनी, धेरै सम्झना बोकेर म काठमाडौँ फर्किँदैछु भोलि। तपाईँको माया देखाउनेछु संसारलाई, बेनीको माया यस्तो हुन्छ भनेर। हस्, धन्यवाद आमाहरू, सम्पूर्ण आमाहरूको आशीर्वाद लागिरहोस्, सम्पूर्ण बुवाहरूको आशीर्वाद लागिरहोस्, सम्पूर्ण हजुर माया। हात छोड्नुहोस्। ओके, हजुर, टी सर्ट सकियो बाबु। हस् हस्, टी सर्ट नेक्स्ट टाइम है। हस्, धन्यवाद। हजुर, हुन्छ हुन्छ हुन्छ, ल ओके, हजुर, हस्, thank you, thank you, हस् हस्, thank you. ल फोटो दियो। ओके, एउटा फोटो खिच्नु, उहाँको फोन देखेँ। हजुर, एकैछिन एकैछिन है। ल उहाँको फोन देख्नु आउँछु। ल ल एउटा बच्चालाई। हस्, ओके, नमस्ते, नाम के तपाईँको? प्रियन्सु। ओके, हस्, I love you more, I love you. ए खस्यो खस्यो। ल thank you, हस् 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 हस्, thank you. ल हात छोड्नुहोस्, हात छोड्नुहोस्, हात छोड्नुहोस्। हस्, फोटो ल, ओके, अल राइट, एकछिन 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 एकछिन। हस्, thank you so much Beni, thank you, thank you. Phone कसको कसको फोन हो तपाईँको? ओके, हजुर, हुन्छ, अब पालो पालो गरौँ है। एकछिन एकछिन। हस्, धन्यवाद। फोन कसको? फोन चाहिँ हेर्नु होला। हजुर, अब नानुको, ल नानुको। हस् हस् हस्, ल पहिला नानुको खिचौँ है त। नानु खै, नानु खै? ए ओके, अल राइट, फोन कसको फोन? ए ओके, हजुर, हस्, अब हुन्छ होला। अब ल फिल्म लाग्छ होइन, जानु होला, तर त्योभन्दा पनि माया चाहिँ कहिले नमार्नु होला, यसरी नै माया दिइराख्नु होला होइन। यो हजुर र हाम्रो माया चाहिँ सधैँ यसरी रहिरहोस्। हजुरलाई भेट्न फेरि आउन पाऊँ म, तपाईँहरू सबैलाई भेट्न आउन पाऊँ फेरि पनि अर्को महोत्सवमा या अर्को प्रोग्राममा या नेक्स्ट टाइम फेरि म आउन पाऊँ। हजुर पछाडि जति हुन्छ सबैलाई नमस्ते। बाबुहरू, सानो बाबु देखिरहेको छु, हाम्रो आमा बुवा साथीहरू र है सबैलाई नमस्ते फेरि पनि। अनि माघी पर्वको शुभकामना छ, ह्याप्पी माघी। अनि भोलिदेखि अब सुरु हुँदैछ माघी पर्व, सो माघ 1 गतेको लागि पनि शुभकामना छ। र आज यो प्रोग्रामको यो महोत्सवको चाहिँ सेकेन्ड दोस्रो दिन तपाईँहरूले देखाएको यो मायाको लागि चाहिँ एकदमै आभारी छु र आयोजक टिमलाई बधाई पनि छ, तपाईँहरू सफल हुनुभएको छ। र तपाईँहरू आफ्नो उपस्थितिको लागि चाहिँ आफैले ताली पिट्नु होला एकचोटि है त, तपाईँहरूको लागि यो चाहिँ। हस्, thank you. मलाई चाहिँ एउटा अचम्म लागेको थियो, बेनीमा सायद दिउँसो हुन्छ प्रोग्राम, 4-5 बजे कार्यक्रम सकिन्छ होला, पोखरा आज म फर्किन्छु सोचिरहेको थिएँ, तर प्रोग्राम चाहिँ राति हुँदो रहेछ यहाँ। सो यो उपस्थितिको लागि पनि धन्यवाद। रातिको महोत्सव पनि रमाइलो हुँदो रहेछ, अब खुसी लागिरहेछ होइन। र हाम्रो क्यामेराम्यान साथीहरूलाई पनि धन्यवाद, टेक्निकल टिम, हाम्रो अडियो भिडियोका सम्पूर्ण टिमलाई धन्यवाद है त। र यसपछि हामी के गर्छौँ तपाईँले भन्नुपर्नेछ।
अमित,
हजुर भन्नुहोस् सर।
तिमीलाई थाहा छ पल शाहको पहिलो चलचित्र कुन हो?
पल शाहको पहिलो चलचित्र मलाई त थाहा छ नि, मैले पल शाहको धेरै सबै चलचित्र हेर्छु, उहाँको म्युजिक भिडियोहरू पनि हेर्छु। पल शाह खेल्नुभएको पहिलो चलचित्र मलाई कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हार्दिक हार्दिक स्वागत छ रियल हिरोको नामले परिचित प्रिय नायक पल शाहज्यूलाई पहिलो पटक हामीले उहाँलाई म्याग्दीमा पाएका छौँ। एकदमै धेरै खुसी पनि छौँ हामी। हामी पहिलो पटक पल शाहलाई प्रत्यक्ष रूपमा म्याग्दीमा देख्न पाएका छौँ। पछि कस्तो लागिरहेको छ?
नमस्ते बेनी। हस्, धेरै धेरै माया, thank you so much. र आमा बुवा जति हुनुहुन्छ सबैलाई मेरो प्रणाम छ, नमस्ते। हजुरको आशीर्वाद सधैँ लागिरहोस्। अनि जति हुन्छ दाजुभाइ दिदीबहिनी साथीहरू सबैलाई मेरो धेरै धेरै माया छ। पहिलोपल्ट बेनी आउनु पाएँ, सम्पूर्ण आयोजक टिमलाई मुरी मुरी धन्यवाद। र स्पेसली हाम्रो अनुप श्रेष्ठ दाईका हुनुहुन्छ, अनुप दाईलाई धन्यवाद यहाँसम्म मलाई ल्याउन सहयोग गर्नुभएकोमा। बेनीमा धेरै माया छ, बेनीमा धेरै मायाले दर्शकहरूले चाहिँ पर्खिनु भएको छ, आमा बुवाले पर्खिनु भएको छ, तपाईँ आउनुपर्छ भनेर अनुप दाईले मलाई भन्नुभएको थियो, कता हुनुहुन्छ भने चाहिँ हाँसी अनुप दाई हुनुहुन्छ, एकदम मलाई माया गर्नु दाई। हस्, thank you दाई तपाईँलाई।
हौ, धन्यवाद। अल फर म्याग्दी, धेरै धेरै धन्यवाद छ भाइलाई। मेरो व्यक्तिगत सम्बन्धले पनि भाइलाई मैले रिक्वेस्ट गरेको। अब आजको कार्यक्रम भव्य तरिकाले प्रस्तुत गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
र प्रीति म्याम, प्रीति आले म्याम नमस्ते, यता हुनुहुन्छ, एकदम राम्रो पर्फर्मेन्स थियो तपाईँको, अघि सँगै आउनु पाएन है। हस्, thank you. र प्रीति म्यामको लागि पनि एकदमै ताली दिउँ। हस्, thank you so much. र हामीसँग शिवु पाण्डेजी हुनुहुन्छ यहाँ, काठमाडौँदेखि आउनुभएको छ है, उहाँलाई पनि एकदमै ताली दिउँ होला। र हाम्रो मायावी फिल्म चाहिँ, मुभी चाहिँ हाम्रो फागुन 14 गते रिलिज हुँदैछ, कतिलाई थाहा छैन होला। सो मायावीको हाम्रो एउटा गीत छ, तल तल टल्कियो भन्ने गीत। हामीले आज तपाईँको यो एकदमै वेदीमा यति राम्रो ठाउँमा चाहिँ हामीले प्रिमियर गर्दैछौँ, वर्ल्ड प्रिमियर गर्दैछौँ। युट्युबमा त भर्खरै रिलिज भएको छ, तर हामी चाहिँ आज फर the first time हामीले चाहिँ स्क्रिनमा हेर्दैछौँ हाम्रो गीत। त्यसपछि त्यही गीतमा हामी पर्फर्म गर्नेछौँ र तपाईँको चाहना अनुसारको गीतहरूमा हामी पर्फर्म गर्नेछौँ। हस्, thank you so much. हस्, धन्यवाद।
Thank you so much प्रिय पल शाह।
भन्नु।
अब हामी उहाँले भने जस्तै उहाँको चलचित्र मायावी फागुन 14 गतेदेखि रिलिज हुन्छ। त्यसैले पल शाह अभिनीत पहिलो चलचित्र अप्सन भन्नुपर्छ, अप्सन भन्नुपर्छ। ल भन्नुहोस् त, पल शाह अभिनीत पहिलो चलचित्र के होला?
पुरै छल्यो, तपाईँहरू साइडबाट लिनु पर्यो।
ल भन्नुहोस् त। ल बाबु तिमी आऊ ल, स्टेजमा आऊ त, स्टेजमा आऊ।
जसले भिडियो खिच्दा खिच्दै राइट एन्सर दिनुभएको छ राइट एन्सर हो नाइ नभन्नु ल 4।
यस, पल शाह अभिनीत पहिलो चलचित्र नाइ नभन्नु ल बाबुले सही उत्तर दिनुभएको छ।
4। र हामीले के यो बाबुको लागि जोरदार ताली कृपया।
यो टिमबाट धेरै सही जवाब आएको थियो, तर हामी उक्त बाबुलाई सिलेक्ट गऱ्यौँ, उहाँले सही जवाब दिनुभएको छ। बाबुको नाम के हो? आयुष पौडेल। आयुष पौडेलले सही जवाब दिनुभएको छ। पल शाह अभिनीत पहिलो चलचित्र।
अब सेकेन्ड क्वेसन है। सेकेन्ड क्वेसन के छ भन्दाखेरि यो नयाँ चलचित्र जो आउँदैछ मायावी, यसको रिलिज डेट कहिले हो? यो कहिले रिलिज हुँदैछ?
यस, हामी अघि पनि भनिरहेका थियौँ कहिले रिलिज हुन्छ भनेर। भन्नुहोस् न, मायावीको रिलिज डेट कहिले हो? माघ 15। माघ 15, फागुन 15। कोही बाबु स्टेजमा आउँदैन। फागुन 14 भन्नुभएको छ।
धेरैजनाले राइट एन्सर दिनुभएको छ, तर हामीले सिलेक्ट गरेका छौँ।
सिलेक्ट गर्दाखेरि
फेरि पनि अर्को एकजना बाबुले राइट एन्सर दिनुभएको छ।
मायावी चलचित्र रिलिज हुँदैछ फागुन 14 गते महाशिवरात्रिको दिनमा पल शाह अभिनीत।
यो बाबुको लागि पनि एकपटक जोरदार ताली सुन्नु दर्शक महानुभावहरू।
अनुरोध जीसी, राष्ट्रिय लोक तथा दैनिक प्रतिष्ठान म्याग्दीका अध्यक्ष ध्रुव सीसी जीसीज्यूको सुपुत्र